लाइभ भइसक्यो, सेयर गर्नु न डेङ्गी, सेयर गरेर बन्द गरिदिइहाल्नु हटस्पट, फेरि यता पावर पुग्दैन कि।
हाम्रो यस प्राङ्गणका जग्गादाता गोपाल लुङ्गेली मगरबडालाई स्टेजमा आएर अतिथिका लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ आइसक्यो, waiting for you Sport Nepal is live. हो त्यही हो त, मलाई ट्याग गर्नु। इङ्ग्लिसबाट नेपालीमा लेख्नु नि।
अनि यस प्राङ्गणका जग्गादाता हेमबहादुर खड्का बडालाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि यस प्राङ्गणका जग्गादाता डम्बरबहादुर सेर्लाङ्गीज्यूलाई पनि स्टेजमा आएर अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल स्लोगन सहित हामी स्पोर्ट नेपालको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। आजको यो चौथो दिनको खेल, चौथो दिनको यो क्वार्टर फाइनल खेलमा मङ्गलबारे युनाइटेड क्लबले सरस्वती युथ क्लब धारागोलाको सामना गर्दैछ। यस अगाडि तीनवटा खेलमा उद्घाटन खेलमा आयोजक जुनेलीले सेमिफाइनलको यात्रा तय गरिसकेको छ भने दोस्रो खेलमा बुद्ध शान्ति 6 को ब्रदर एफसीलाई पराजित गर्दै सृजनशील युवा समाज, त्यसै गरी हिजोको खेलमा आइतबारे युथ क्लबलाई 1-0ले पराजित गर्दै ओल्ड मङ्क बुद्ध शान्ति 5ले सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेका छन् र अहिले खेलाडीहरूको फोटो सेसनको कार्यक्रम चलिरहेको छ। यहाँ देख्न सक्छौँ हामी मङ्गलबारे युनाइटेड क्लबका टिमको त्यहाँ फोटो सेसन र व्हाइट जर्सीमा रहेको छ। राइट ह्यान्ड साइडमा यहाँ सरस्वती युथ क्लब धारागोला बुद्ध शान्ति 7 र आजको मुख्य रेफ्रीमा हुनुहुन्छ गणेश मगर, त्यसै गरी उज्जवल खवास र करण लिम्बू, त्यसै गरी फोर्थ अफिसियलमा मिलन लिम्बू। र यहाँ हामी देखिरहेका छौँ सामाजिक व्यक्तित्व सूर्यमान सुब्बा, त्यसै गरी काशीहाङ राई लगायत सम्पूर्णलाई हामी देखिरहेको छौँ खेल मैदानी स्थलमा। त्यसै गरी उल्लेख्य मात्रामा दर्शकहरूको उपस्थिति रहेको छ। खेल मैदानको वरिपरि प्याराफिटमा बसेर हेरिरहनु भएको छ। मौसम पनि चिसो चिसो रहेको छ आज। र त्यसै गरी हामी देख्न सक्छौँ भेटरान खेलाडी भन्न रुचाउँछु म रुबन खनाल र आयोजक समितिका अध्यक्ष विशाल सुनवार, त्यसै गरी सामाजिक व्यक्तित्व सुमान राई। र खेल केही मिनटमै सुचारू हुन लागिरहेको छ। राइट ह्यान्ड साइडबाट सरस्वती युथ क्लब धारागोला बुद्ध शान्ति 7 भने मङ्गलबारे युनाइटेड क्लब निलो जर्सीमा रहेको छ। लेफ्ट ह्यान्ड साइडबाट मङ्गलबारे युनाइटेड क्लब बुद्ध शान्ति 4। यो बुद्ध शान्ति 4 भर्सेस बुद्ध शान्ति 7 को खेल भन्न सक्छौँ हामी। र खेलाडीहरूको नामावली पनि हामीसँग प्राप्त भएको छ। आदर्श राई जर्सी नम्बर 5 यो सरस्वती युथ क्लबको तर्फबाट, दर्पण राई जर्सी नम्बर 9, विशेष राई गोलरक्षक जर्सी नम्बर 16, सौभाग्य राई जर्सी नम्बर 8, विमर्श राई जर्सी नम्बर 14, अनि सुनवार जर्सी नम्बर 4, होजल कार्की जर्सी नम्बर 10, शैलेश तामाङ जर्सी नम्बर 32, विमल राई जर्सी नम्बर 30, संयोग राई जर्सी नम्बर 7, त्यसै गरी कप्तान जर्सी नम्बर 3 निश्चल राई। यता टिम म्यानेजर निश्चल राई, टिम म्यानेजरमा हुनुहुन्छ अर्जुन लिम्बू र टिम कोच विश्वदेव र रेफ्री गणेश मगरको उसेल सँगसँगै आजको यो खेल सुरु भएको छ। र मङ्गलबार युनाइटेड क्लबका तर्फबाट युबिन लिम्बू गोलरक्षक साथै कप्तान पनि रहनु भएको छ। जर्सी नम्बर 20 इक्साहाङ लिम्बू, जर्सी नम्बर 10 विवश लिम्बू, माफ गर्नुहोला विवश लिम्बू टिम कप्तान हुनुहुन्छ जर्सी नम्बर 8, सन्दीप लिम्बू जर्सी नम्बर 7, तेज कुँवर जर्सी नम्बर 66, गणेश लिम्बू जर्सी नम्बर 77, प्रशील लिम्बू जर्सी नम्बर 12, सजन छेत्री जर्सी नम्बर 17 र अनमोल लिम्बू जर्सी नम्बर 5। र टिम म्यानेजर विकास, त्यसै गरी टिम कोचमा हुनुहुन्छ सूर्य लिम्बू। र यहाँ अवसर छ दारागोलाका लागि। दारागोलाका त्यहाँ खेलाडी शैलेश तामाङले बललाई फ्रेममा पार्न सकेनन्। त्यहाँ अवसर हुन सक्थ्यो, डिफेन्स बिट भइसकेको अवस्थामा शैलेश तामाङलाई गोलको दिशा दिन सकेनन्। यो मध्यभागबाट खेल्दैछन्, त्यहाँ बल पोजिसन बनाउँदै धारागोला। अनमोल लिम्बू राइट ह्यान्ड साइडबाट बल लिएर जाँदैछन्, त्यहाँ बल नियन्त्रण गर्ने क्रममा र त्यहाँ फल्टको इसारा मुख्य रेफ्री गणेश मगरबाट। र यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, त्यसै गरी अडियो कस्तो आइरहेको छ, त्यसै गरी कुन टिमको सपोर्टमा हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामी यहाँहरूको कमेन्टलाई स्थान दिनेछौँ। इक्साहाङको त्यहाँ हेड पूजन साम्पाङ राई, म पनि हेर्दैछु है दाइ भन्दै हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु हामी। तेज कुँवर त्यहाँ बललाई अगाडि दिन चाहन्थे र हामी सम्झन चाहन्छौँ हाम्रो यो प्रत्यक्ष प्रसारणको सहयात्री जोया स्पोर्ट क्लोथिङ ब्रान्ड बिर्तामोड। यहाँ बल अगाडि दिन सफल भएका थिए तर बल नियन्त्रण बाहिर। अनमोल लिम्बू बल नियन्त्रण गर्न चुके त्यहाँ। सौभाग्य राई तर बल नियन्त्रण बाहिर। र यो प्रथम साविक शान्तिनगर फुटबल प्रतियोगिता 2081 मा जम्मा 8वटा टिमले सहभागिता जनाएका थिए। 3वटा क्वार्टर फाइनल खेल भइसकेका छन् भने आज यो अन्तिम क्वार्टर फाइनल खेल, यो आजको खेल सँगसँगै सेमी फाइनल समीकरण पुरा हुनेछ। आजको विजेताले सृजनशील युवा समाज सट्टा भर्नासँग सेमी फाइनल खेल खेल्नेछ भने जुनेली युथ क्लबले ओलमङ बुद्ध शान्ति 5सँग अर्को सेमी फाइनल खेल्नेछ। यहाँ अवसर सिर्जना गर्दै तर पोजिसन गुमाउन पुग्यो।
इक्साङ लिम्बू अनमोल लिम्बूलाई बल पोजिसन लुज गर्न पुग्यो यहाँ। त्यस कुँवरको प्रहार त्यहाँ सिधै डिबक्स एरियामा, त्यहाँ विशेष राईले बललाई नियन्त्रणमा लिँदै अगाडि खेलिदिएका छन्। गिबिन लिम्बू बल सिधै अगाडि खेलिदिएका छन्। त्यहाँ अवसरहरू सिर्जना गर्ने क्रममा त्यहाँ मङ्गलबारे युनाइटेड क्लब त्यहाँ इक्साहाङ लिम्बू थिए, तर बल नियन्त्रण बाहिर र यहाँ थ्रोइङको अवसर धारागोला एफसी। अनि सुनुवार सरस्वती युथ क्लब धारागोलाको लागि त्यहाँ लङ रेन्जको प्रहार थियो। गणेश लिम्बू क्रस पास त्यहाँ प्रशील लिम्बूलाई र यहाँ थ्रोइङको अवसर मङ्गलबारे युनाइटेड क्लबलाई। प्रशील लिम्बू फेरि पनि तर बल पोजिसन गुमाउन पुगेको छ अहिले मङ्गलबारे युनाइटेड क्लब। सुजन छेत्री त्यहाँ विवश लिम्बू टिम कप्तान छन् उनी मङ्गलबारे युनाइटेड क्लबको लागि। उनले बल सिधै पोस्टमा प्रहार गर्न खोजेका थिए र यहाँ अवसर हुन सक्थ्यो, तर त्यहाँ अफमा संयोग राई। तेज कुँवर मेन डिफेन्स छन् मङ्गलबारे युनाइटेडका लागि।
विमल राई त्यहाँ छन्, सौभाग्य राई बल क्रस दिन चाहन्थे, त्यहाँ थ्रोइङको अवसर, यद्यपि थ्रोइङको अवसर पाएको छ त्यहाँ सरस्वती युथ क्लब धारागोलाले। र यो आजको खेलको यो पहिलो हाफ चलिरहेको छ र दुवै टिम गोलरहित बराबरीमा छन्, कुनै पनि टिमले गोल गर्न सकिरहेका छैन। यहाँ प्रशान्त स्कोर कति कति हो भन्दै हुनुहुन्छ, कुनै पनि टिमले गोल गर्न सकेका छैन। यहाँ अवसर हुन सक्थ्यो सरस्वती युथ क्लब धारागोलालाई। सौरभ भट्टराई दाई म नि हेर्दैछु है इन्टरनेसनल भन्दै हुन्छ। केही दिन अगाडि मात्रै युके जानुभएका हाम्रा भाइ सौरभ भाइ हाम्रो खेललाई माया गरेर हेरिरहनु भएको छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी विकास लुङ्गेली मगर कतारबाट अडियो भिडियो राम्रो छ भन्दै हुन्छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ फ्री किकको अवसर छ सरस्वती युथ क्लब धारागोलालाई। धारागोलाका लागि त्यहाँ संयोग राई फ्री किक प्रहार गर्नका लागि
अडियो सुन्नु
संयोग राई, संयोगको प्रहार सिधा फ्रेममा, तर त्यहाँ गोल रक्षक युबिन लिम्बूले बललाई सजिलै नियन्त्रणमा लिएर अगाडि खेलिदिइसकेका छन्। यता फेरि अवसर हुन सक्छ, तर त्यहाँ हेड मार्फत संयोग राईले नि बल क्लियर गरिदिएका छन्, गोल लाइन बाहिर पठाइदिएका छन्। यद्यपि त्यहाँ कर्नर प्राप्त गरेको छ मङ्गलबारे युनाइटेड क्लब बुद्ध शान्ति 4ले। त्यहाँ कर्नर प्रहारका लागि गणेश लिम्बू, माफ गर्नुहोला त्यहाँ कन्फ्युज भइरहेका थिए, यद्यपि कर्नरै हो। त्यहाँ गणेश लिम्बू कर्नर प्रहार गर्दै मङ्गलबारे युनाइटेड क्लबका तर्फबाट यो अवसर हुन सक्छ अग्रता बनाउनका लागि, सुरुवाती अग्रताका लागि, र विफल भएको छ त्यहाँ। त्यसै गरी लोकेन्द्र सुजता हुनुहुन्छ, गेम त बिल्ला छ भन्ने हुन्छ, राम्रै भइरहेछ। त्यसै गरी योगराज सुवेदी आयो आयो भन्दै हुन्छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई। यहाँ अवसर बन्न सक्छ मङ्गलबारेको लागि, अझै पनि सङ्कट टरेको छैन। त्यहाँ गोल रक्षकले उत्कृष्ट बचाउ गरेका छन् विशेष राईले। विशेष राई एकदमै विशेष भएका छन् त सरस्वती युथ क्लब धारागोलाका लागि। त्यहाँ उत्कृष्ट बचाउ यो विशेष राईको। फेरि पनि कर्नर किक मङ्गलबारेको लागि। त्यहाँ गणेश लिम्बू, इक्साहाङ लिम्बू त्यहाँ क्रस दिन चाहन्थे तर बल त्यहाँ ब्लक गरेका छन्। निकै नै रोमाञ्चक भइरहेको छ आजको खेल पनि। र तेस्रो तथा अन्तिम क्वार्टर फाइनल खेल,
चौथो तथा अन्तिम
माफ गर्नुहोला, चौथो तथा अन्तिम क्वार्टर फाइनल खेल यो। र प्रतियोगिताको फाइनल खेल पनि नयाँ वर्ष वैशाख 6 गते हुनेछ र प्रतियोगिताको विजेताले नगद 20,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेतामा सीमित हुने टिमले नगद 12,000मा चित्त बुझाउनु पर्नेछ। यहाँ फेरि फल्टको इसारा त्यहाँ मुख्य रेफ्री गणेश मगरबाट।
लाइटिङको कारणले मौसममा गाह्रो होला, क्लियर छैन
आज मौसम अलिअलि
जमिएको।
धुमेको छ, यसकारण क्लियर आउन सकिरहेको छैन होला। कस्तो आइरहेको छ कृपया कमेन्ट गर्नुहोला। त्यहाँ इक्साहाङ लिम्बू फ्री किकका लागि र उनको फ्री किक सिधै बक्समा त्यहाँ विशेष राईले नियन्त्रणमा लिँदै अगाडि पठाइदिए सहाङ लिम्बू। र यहाँ पनि अहिले फल्ट पाएको छ सरस्वती युथ क्लब धारागोलाले। निकै नै राम्रो प्रहार थियो त्यहाँ। अनिस खेवा लिम्बू, संयोग राईले एक गोल भन्दै हुनुहुन्छ। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ कर्नर प्रहार गर्दै सरस्वती युथ क्लब धारागोला त्यहाँ कर्नर फ्ल्यागमा टच गर्न पुगेका छन्। कर्नर प्रहारको क्रममा शैलेश तामाङ ठिकै छ त।
त्यसो गरेको
र यहाँ अवसर बन्न सक्छ, तर विशेष राईले बल अगाडि बढेर बललाई सिधै बाहिर पुर्याइदिएका छन्। सरस्वती युथ क्लबका लागि खेलाडी परिवर्तन, जर्सी नम्बर 30 का विमल राईले मैदान छोडेका छन् भने जर्सी नम्बर 10 का खेलाडी उज्जवल कार्की मैदान प्रवेश गरेका छन्। त्यहाँ इक्साङ लिम्बू क्रस दिएका थिए, यद्यपि त्यहाँ बल क्लियर गर्न पाएनन्। थ्रोइङ प्रसल लिम्बूको त्यहाँ इक्साङलाई र यो बल सिधै विशेष राईको नियन्त्रणमा बल अगाडि खेलिदिएका छन् त्यहाँ शैलेश तामाङ, तर अफको त्यहाँ फ्ल्याग रेज भइसकेको छ। तेज कुँवर विशेष राई आफ्नो टिमका लागि कप्तान साथसाथै गोलरक्षक पनि रहेका छन् उनी। र यहाँ मुभ बनाउने क्रममा त्यहाँ एसवाइसी धारागोला सुजल लिम्बू मङ्गलबारे भन्दै हुनुहुन्छ। त्यसै गरी योगराज सुवेदी जुनेली युवाहरूलाई धन्यवाद, यसरी नै आउने दिनहरूमा यस्तो गेम र सामाजिक कार्य देख्न पाइयोस् भन्दै हुनुहुन्छ। वास्तवमै प्रशंसा योग्य काम गरिरहेको छ जुनेली युथ क्लबका सम्पूर्ण मेम्बरहरूले। र जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपालको स्लोगन साथै हामी सहकर्मी प्रकाश बानियासहित म आयुष यो प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ थ्रोइङको अवसर अनिस सुनुवार त्यहाँ थ्रोइङ गर्दै एसवाइसी धारागोलाका लागि र यहाँ कर्नर प्राप्त गरेको छ एसवाइसी धारागोलाले। र यो अवसर हुन सक्छ धारागोलाका लागि र त्यहाँ उत्कृष्ट बचाउ गरेका छन् त्यहाँ गोलरक्षक युबिन लिम्बूले।
र अब भने यहाँ अवसर हुन सक्छ मंगलबारेका लागि र निकै नै राम्रो त्यहाँ अवसर हुन सक्थ्यो। साजन छेत्रीको प्रहार पोस्टदेखि माथिबाट बाहिर गएको छ। क्रिकेटको भाषामा हेलिकप्टर सट भन्न सक्छौँ हामी यसलाई। र यहाँ फेरि मुभ बनाउने क्रममा धारागोला सौभाग्य राईको त्यहाँ प्रहार पोस्ट बाहिर। तेज कुँवर बल अगाडि खेलिएका छन् इक्साङ लिम्बूलाई। इक्साङले अगाडि पठाइदिएका छन् बल, यद्यपि बल पोजिसन लुज गर्न पुग्यो अहिले। बल पोजिसन बनाउँदै त्यहाँ अवसर हुन सक्छ धारागोलाको लागि, तर युबिन लिम्बू अगाडि बढेर बललाई नियन्त्रणमा लिएका छन्। र यहाँ फेरि अवसर थियो, त्यहाँ फिकलो प्रहार मंगलबारेका सन्दीप लिम्बूको। निकै नै एट्याकिङ गेम भइरहेको छ आज दुवै टिमबाट। त्यहाँ सेकेन्ड एटेम्पमा मात्रै युबिन लिम्बूले बललाई नियन्त्रणमा लिए। आयुषलाई पनि धन्यवाद, लाइभ हेर्न पाइयो भन्दै हुन्छ योगराज सुवेदी, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ अफमा थियो अनमोल लिम्बू अनि सुनुवार त्यहाँ प्रहार गर्दै प्रहार सिधै डिबक्स एरियामा त्यहाँ युबिन लिम्बूले बललाई नियन्त्रणमा लिन सफल भए। इक्साङ लिम्बू। र आज पनि सदाको जस्तै पाराफिट त्यसै गरी मैदानको वरिपरि उल्लेख्य मात्रामा दर्शकहरूको उपस्थित रहेको छ। यहाँ अफको फ्ल्याग रेज भइसकेको छ उज्जवल खवासबाट, first assistant referee Ujjwal Khawas. त्यसै गरी हामी सामाजिक व्यक्तित्व देख्न सक्छौँ, अर्जुन म्याङमोलाई पनि हामी देखिरहेका छौँ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। युवा खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि मैदानमा उपस्थित हुनुभएकोमा। त्यसै गरी त्यहाँ आशिष अनि सुनुवारको त्यो प्रहार यहाँ अहिले पनि नियन्त्रणमा, त्यहाँ कडा प्रहार थियो एसवाईसीका तर्फबाट। त्यहाँ अनिस सुनुवार, अनिसको पास उज्जवल कार्कीलाई, उज्जवल कार्की निकै नै राम्रो फुटवर्क देखाउँदै त्यहाँ फेरि पनि साहाङ लिम्बू अहिले भने बल पोजिसन खोज्न सफल भएका छन्। त्यहाँ संयोग राई अहिले लुज गर्न पुगे। विशेष राई विशेष छन् सरस्वती युथ क्लब तारागोलाका लागि, टिम कप्तान पनि हुन् उनी। यहाँ संयोग राई त्यहाँ फेरि पनि अफमा थिए त्यहाँ शैलेश तामाङ। सौभाग्य राईको लागि त्यहाँ गोल गर्ने अवसर थियो, सुरुवाती अग्रता दिलाउने अवसर हुन सक्थ्यो, तर शैलेश तामाङको अफसाइड बसाइले त्यहाँ विफल बन्न पुग्यो। गेम रमाइलो आजको भन्दै हुन्छ। योगराज सुवेदी यहाँलाई धन्यवाद दिन चाहन्छु। अलिकति क्लियर भयो अझै राम्रो भन्दै हुनुहुन्छ, तर आजको मौसमै यस्तो छ, आज अलिक आकाश पनि धुमिरहेको छ, पानी आउला जस्तो देख्न सक्छौँ हामी। विमर्श राई बललाई क्लियर गर्दै सरस्वतीका लागि फेरि पनि विमर्श राई त्यहाँ थ्रोइङ गर्दै सन्दीप लिम्बू बल त खोसेका थिए तर पोजिसन गुमाउन पुगे। फेरि पनि थ्रोइङको अवसर प्राप्त गरेको छ त्यहाँ मङ्गलबार युनाइटेड क्लबले। इक्साङ लिम्बू त्यहाँ थ्रोइङका लागि विवश लिम्बू टिम कप्तानको प्रहार सिधै फ्रेममा थियो तर गोलरक्षक विशेष राईले विफल बनाइदिए। यहाँ अनि सुनुवारले बल अगाडि दिएका छन्। यहाँ तल पास त्यहाँ दर्पण राईको, दर्पण राई तर बल खोज्न सफल भयो त्यहाँ इक्साङ लिम्बू। सौभाग्य राई, संयोग राई, उज्जवल कार्की। विशेष राईले कुनै कसोर बाँकी राखेका छैनन् बल नियन्त्रण गर्नका लागि। यहाँ अवसर हुन सक्छ तर त्यहाँ युबिन लिम्बू अगाडि बढेर बललाई क्लियर गरे। इक्साङ लिम्बूको कडा प्रहार थियो त्यहाँ। दर्पण राई बल सिधै अगाडि खेलिदिएका छन् यहाँ शैलेश तामाङको लागि, तर बल नियन्त्रण बाहिर। गणेश लिम्बू, दर्पण राई त्यहाँ फेरि तल प्रहार संयोग राईको, प्रशील लिम्बूको यो प्रहार सिधै गोल लाइनदेखि बाहिर जान पुग्यो, बलले दिशा लिन सकेन। फेरि पनि त्यहाँ इक्साहाङ लिम्बू ब्याक पास दिएका छन् त्यहाँ युबिन लिम्बूलाई। यहाँ अवसर हुन सक्छ तर त्यहाँ अफको फ्ल्याग रेज भइसकेको छ उज्जवल खवासबाट। त्यहाँ अनमोल लिम्बूको प्रयास निकै राम्रो थियो तर अफसाइड अवस्थामा रहेका थिए त्यहाँ उनका टिममेट। आजको खेल सँगसँगै सेमिफाइनल समीकरण पुरा हुँदैछ र सेमिफाइनल वैशाख 2 र 3 गते हुनेछ भने फाइनल भने वैशाख 6 गते हुने आयोजक समितिका अध्यक्ष विशाल सुनुवारले हामीलाई जानकारी गराउनु भएको छ। र यो प्रथम साविक शान्तिनगर फुटबल प्रतियोगिता 2081 झापाको बुद्ध शान्ति 4 यो जुनेली बस्तीको खेल मैदानमा भइरहेको छ। युवाहरूलाई खेलमा आकर्षित गर्न त्यसै गरी व्यस्त राख्न पनि यो प्रतियोगिता आयोजना गरिएको आयोजक समितिले हामीलाई जानकारी गराएको छ। आयोजक समिति रहेको छ जुनेली युथ क्लब बुद्ध शान्ति 4। छोटो समयमै यो एकदमै सभ्य र भव्य तयारी गरेर जुनेली युथ क्लबले यो प्रतियोगिता सञ्चालन गरेको हो। आयोजकलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। शैलेश तामाङ त्यहाँ इक्साङ लिम्बू मङ्गलबारका लागि संयोग राई बल पोजिसन लुज गर्न पुगे त्यहाँ।
इसाङ लिम्बू, तेज कुमार, तेज कुमारले सिधा अगाडि त्यहाँ क्रस खेलिदिएका छन् विवश लिम्बूलाई, तर बल नियन्त्रण गर्न सकेन। नियन्त्रण गुमाए विवश लिम्बूले। र हामी धन्यवाद दिन चाहन्छौँ आजको खेलका मुख्य रेफ्री गणेश मगर, त्यसै गरी first assistant referee Ujjwal Khawas, second assistant रेफ्रीमा करण लिम्बू र फोर्थ अफिसियलमा मिलन लिम्बू रहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। शैलेश तामाङ हो, त्यहाँ निकै नै राम्रो पास थियो संयोग राईलाई, तर बल नियन्त्रण बाहिर। यद्यपि त्यहाँ कर्नर प्राप्त गरेको छ र आजको खेलको यो पहिलो हाफ सकिन लागेको छ। 2 मिनट अतिरिक्त समय थप गरिएको छ र यो पहिलो हाफमा अग्रता लिने अवसर बन्न सक्छ सरस्वती युथ क्लब धारागोलालाई।
हाम्रो
र पहिलो हाफको लागि 2 मिनट अतिरिक्त समय थप गरिएको छ र अहिलेसम्म कुनै पनि टिमले गोल गर्न सकेका छैन, 0-0 को अवस्थामा रहेका छन्।
टाइम हाफ 2 मिनट रहेको छ।
विमर्श राई, अभिषेक गुरुङ, इसाङ लिम्बूले सिधा अगाडि खेलिदिएका छन्, तर त्यहाँ विशेष राईले सबै प्रयासहरू विफल बनाइदिइरहेका छन्। आज अभिषेक गुरुङ आज मङ्गलबारेले राम्रो फिनिसिङ गर्न सकिरहेको छैन। युबिन लिम्बू गोलरक्षक मङ्गलबारेका लागि। र यो प्रथम साविक शान्तिनगर फुटबल प्रतियोगिता 2081 यो खेल चलिरहेको छ झापा बुद्ध शान्ति 4 यो जुनेली बस्तीको खेल मैदानमा। र रेफ्रीको यो हुइसेल सँगसँगै आजको यो खेलको पहिलो हाफ सकिएको छ। गोलरहित बराबरी खेलेका छन् दुवै टिमले पहिलो हाफसम्ममा र सेकेन्ड हाफ लिएर केही बेरमा हामी उपस्थित हुनेछौँ।
हाम्रो पहिलो हाफ खेल धाराखोला बुद्ध शान्ति 7 0 0
यहाँहरू भने हेर्दै गर्नुहोला, जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपालको स्लोगन साथै हामी स्पोर्ट नेपालबाट हामीले यो प्रत्यक्ष प्रसारण लिएर आइरहेका छौँ।
मल्लबारे युनाइटेड क्लब 0 भई बराबर खेलमा रोकिएको छ।
यहाँ देख्न सक्नुहुनेछ मुख्य रेफ्री गणेश मगर, त्यसै गरी फर्स्ट एसिस्टेन्टमा उज्जवल खवास र सेकेन्ड एसिस्टेन्टमा त्यहाँ करण लिम्बू। र विशेष धन्यवाद दिन चाहन्छु सहकर्मी साथी प्रकाश बानियालाई पनि। यहाँ सूर्यमान सुब्बा, त्यसै गरी अर्जुन म्याङ्गो टिम म्यानेजर
हाम्रो बुद्ध शान्ति 4को खेलकुद अध्यक्ष Arjun Limbu दाजुलाई स्टेजमा आएर अतिथिको लागि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
Arjun Limbu, Saraswati youth club Buddha Shanti साथको तर्फबाट पनि विश्वदीप हुनुहुन्छ सरस्वती युथ क्लबको लागि। र यता मङ्गलबारे युनाइटेड क्लबको लागि विकास टिम म्यानेजर, त्यसै गरी टिम कोचमा सूर्य लिम्बू।
भने अब म फेरि एकचोटि पुनः सहयोगार्थी नामहरूको वाचन गर्न गइरहेको छु, हजुरहरूले ध्यान दिएर सुनिदिनु होला। कानेलाम शेर्मा लिम्बू बुद्ध शान्ति 4बाट रु 21,000, दिपेन्द्र महादेव सम्पूर्ण खेलकुद सामग्री रु 30,000 बराबरको, सुभाष राणा मगर दाजुबाट प्रथम प्राइज रु 20,000, सञ्जय लिम्बू द्वितीय।
यहाँहरूलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ। प्रथम साविक शान्तिनगर फुटबल प्रतियोगिता 2081 मा छौँ र यो प्रतियोगिताको डे 4 मा छौँ। आज हामी चौथो अर्थात् अन्तिम क्वार्टर फाइनल खेल आज Saraswati youth club SYC Dharagola versus Mangalbare United FC को खेल चलिरहेको छ र पहिलो हाफ सकिसकेको छ र यो दोस्रो हाफ अब केही बेरमा सुरु हुन लागेको छ र अहिलेसम्म गोलरहित बराबरी खेलिरहेका छन् दुवै टिमले। र यहाँ आजका म्याच रेफ्री गणेश मगर त्यहाँ केही टाइमिङ मिलाउँदै र यो हुइसलसँगै आजको दोस्रो हाफ सुरु भइसकेको छ र गोल सुरु हुँदै त्यहाँ मंगलबारेका तर्फबाट इक्साहाङ लिम्बू त्यहाँ डाइरेक्ट फ्रेममा प्रहार गरेका थिए। गणेश लिम्बू त्यहाँ केही लापरवाही गर्न पुगे इक्साहाङ लिम्बू। गणेश लिम्बूको यो लेफ्ट ह्यान्ड साइडमा पास सन्दीप लिम्बूका लागि, सन्दीपको त्यहाँ पास, त्यहाँ उत्कृष्ट क्रस पास, यो अवसर हुन सक्छ सरस्वती युवा क्लबका लागि, राम्रो अवसर थियो त्यहाँ। तर र हामी यति बेला sportsnepal.com को अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। सहकर्मी आयुष निरौलासँगै म प्रकाश बानिया आजको खेल अवधिभरि हामी तपाईँहरूलाई साथ दिनेछौँ। र अवसर थियो तर त्यहाँ रन बनाउन भने सकेनन्। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कृपया हामीलाई प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो त्यसै गरी सीता मगर नमस्कार भन्दै हुनुहुन्छ, हामी यहाँलाई पनि नमस्कार भन्न चाहन्छौँ। त्यसै गरी लोकेन्द्र सुजाता राम्रो छ भन्दै हुनुहुन्छ, यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँ अफसाइडको फ्ल्याग रेज भइसकेको छ र अफसाइड भएको छ। त्यसै गरी लोकेन्द्र सुजाता यो जाला जित हामी कुन टिमले जित्छ भनेको होला दाइ भनेर भन्दै हुनुहुन्छ। त्यसरी प्लेयरहरूको नाम पढ्नुहोस् न भन्दै हुनुहुन्छ। हामीले यो गेमको सुरुवातीमै दुवै टिमको खेलाडीहरूको नाम उच्चारण गरिसकेका छौँ। त्यसै गरी विनम पाखरिन तामाङ लाइभ राम्रो छ भन्दै हुनुहुन्छ, यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। युवराज अहिले राम्रो आएको छ भन्दै हुनुहुन्छ। यहाँ अलिकति केही लाइटिङको समस्या छ, आज मौसमले त्यति साथ दिइरहेको छैन, त्यसैले क्यामेरा थोरै माथि गरेमा कालो आउँछ, थोरै डाउन गरेमा क्लियर आउँछ। यो मौसमले केही समस्या गराइरहेको छ। र यहाँ फ्री किक सिधै काउन्टर, त्यहाँ सरस्वतीका लागि एउटा अवसर थियो तर त्यो अवसरलाई सदुपयोग भने गर्न सकेन त्यहाँ। र गोल लिएर अगाडि बढ्दै मंगलबारे त्यहाँ थ्रोइनको अवसर प्राप्त गरेको छ मंगलबारेले। र तपाईँहरूले निलो जर्सीमा यति बेला मैदानमा मंगलबारेलाई देखिरहनु भएको छ भने सेतो जर्सीमा सरस्वती युथ क्लब रहेको छ। यहाँ के हेभी टच लिन पुगे, त्यहाँ राम्रो पास हान्दै त। त्यसै गरी योगराज सुवेदी म चाहिँ दुवै बाटो हेर्दैछु है भन्दै हुनुहुन्छ, यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सात समुद्र पारीबाट पनि आफ्नो जन्मभूमि, आफ्नो जन्मेको माटोमा भएको यो खेललाई तपाईँहरूले समर्थन गरिरहनु भएको छ। हामी यसको लागि एकदम आभारी छौँ, तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यहाँ अवसर हुन सक्छ सरस्वतीका लागि, अवसर थियो। यहाँ गोल लिएर अगाडि बढ्दै मंगलबारे त्यहाँ सन्दीप लिम्बूको त्यहाँ मिस पास गर्न पुगेका थिए र थ्रोइनको अवसर यहाँ सरस्वती युवा क्लबले मिस पास गर्न पुगे फेरि पनि। र यहाँ अवसर हुन सक्छ मंगलबारेका लागि, यहाँ केही गल्ती पनि उनले गर्न पुगे र अर्को अवसर हुन सक्छ त्यहाँ इन्सानका लागि, राम्रो पास निकाल्न चाहन्थे।
त्यहाँ हिंसाको मिक्स पास, त्यहाँ क्लियर। एकदमै रोमाञ्चक खेल भइरहेको छ। दुवै टिम एकदमै मेहनत गरेर खटेर खेलिरहेको हामी देख्न सक्छौँ। त्यति बेला गोल रहित बराबरी, यो सिधा प्रहार, तर फ्रेममा भने पर्न सकेन। त्यहाँ इन्सानको उत्कृष्ट प्रहार त थियो तर फ्रेममा भने पर्न सकेन। त्यसै गरी Ayush Nirola best of luck SYC Dharagola भन्दै हुनुहुन्छ। यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सीता मगर राम्रो आएको छ भन्दै हुनुहुन्छ। मनोज घिसिङ जय एन पाण्डे एफसी भन्दै, एन पेनाङ एफसी भन्दै हुनुहुन्छ। मनोज घिसिङ भाइहरूको गेम राम्रो छ भन्दै हुनुहुन्छ। यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ? यहाँ केही फ्री किक प्राप्त गरेको छ सरस्वती युथ क्लबले। त्यहाँ केही फाउल गर्न पुगेका थिए मङ्गलबारेका खेलाडीले र यहाँ फ्री किक सरस्वतीको तर्फबाट अनिस सुनुवारको फेरि थ्रोइन प्राप्त गरेको छ सरस्वतीले। र अवसर हुन सक्छ यहाँ, तर त्यहाँ कुनै पनि अवसर दिएनन् त्यहाँ मङ्गलबारेका गोलरक्षक युबिन लिम्बूले त्यहाँ कुनै पनि मौका दिएनन् सरस्वतीलाई। र यहाँ सरस्वतीका खेलाडी विमर्श राईले त्यहाँ केही फाउल गर्न पुगेका छन् र यसको फाइदा उठाएको छ मङ्गलबारे युनाइटेडले र फ्री किक प्राप्त गरेको छ। यहाँ इक्साहाङ लिम्बू त्यहाँ फ्री किक प्रहार गर्दै त्यहाँ थ्री मेन वाल सेटअप भएको छ। इक्साहाङको यो फ्री किक, त्यहाँ अवसर भने राम्रो पाएको थियो मङ्गलबारले, तर त्यसलाई सदुपयोग भने गर्न सकेन। त्यहाँ हातमा लाग्न पुगेको छ दिवस लिम्बू, सौभाग्य राईको त्यहाँ हातमा लाग्न पुगेको थियो र फ्री किकको अवसर फेरि पनि मङ्गलबारेका लागि। प्रशील लिम्बू त्यहाँ फ्री किक प्रहार गर्दै प्रशीलको यो फ्री किक यहाँ सहजै नियन्त्रणमा गोलरक्षक विशेष राईको। र अर्को अवसर हुन सक्छ यहाँ, तर त्यहाँ कुनै पनि मौका दिएनन् युबिनले। गोलरक्षक त्यहाँ प्रहार त गर्न चाहन्थे तर फ्रेममा भने पर्न सकेन। र मनोज घिमिरे हामीलाई कमेन्ट गरिराख्नु भएको छ, यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उत्कृष्ट क्रस पास त्यहाँ, तर त्यहाँ सशक्त प्रहार भने गर्न सकेनन्। संयोग राईले राम्रो अवसर प्राप्त गरेका थिए त्यहाँ, उत्कृष्ट क्लियरेन्स त्यहाँ अनि सुनवारको बोलेर अगाडि बढ्दै यति बेला सरस्वती त्यहाँ मिस पास हुन पुगेको छ। इसाहाङ यो पास त्यहाँ केही ढिला गर्न पुगे सन्दीप लिम्बू र अवसर हुन सक्छ, त्यहाँ केही ढिला भने गर्न पुगे सन्दीप लिम्बू। पटक पटक पाएको अवसरलाई त्यहाँ सदुपयोग गर्न सकेको छैन मङ्गलबारे युनाइटेड। र यहाँ अवसर हुन सक्छ, त्यहाँ अफसाइडको फ्ल्याग रेज भएको छ।
योगराज सुवेदी गेम साँच्चै रमाइलो छ भन्दै हुनुहुन्छ। पक्कै पनि दुवै टिमको एकदमै खेल तातिएको छ, खेल रहित बराबरी खेलिरहेका छन्। दोस्रो हाफसम्म आइपुग्दा कसले अग्रता लिने हो त्यो पनि हेर्न बाँकी नै छ। यहाँ गोल किकको अवसर सरस्वती वाइसीका लागि। त्यसै गरी सीता मगर म चाहिँ कुवेतबाट हेर्दैछु भन्दै हुनुहुन्छ, यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सात समुद्र पारीबाट पनि आफ्नो जन्मभूमि, आफ्नो देश, आफ्नो माटोलाई सम्झेर, आफ्नो माटोमा भइरहेको यो खेललाई सम्झेर तपाईँहरूले सपोर्ट साथ दिइराख्नु भएको छ, यसका लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यहाँ सरस्वतीका लागि एउटा अवसर हुन सक्छ। उत्कृष्ट प्रहार तर फ्रेममा भने पर्न सकेन। सरस्वतीको तर्फबाट एकदमै राम्रो प्रहार गरेका थिए सम्यक राईले, तर फ्रेममा भने पर्न सकेन। त्यहाँ के मेहनत गर्नुपर्ने देखिन्छ। के अतालिएको अवस्थामा हामीलाई मलेसिया, कुवेत, दुबई, कतार लगायत थुप्रै देशहरूबाट हेरिरहनु भएको छ र यहाँ अवसर हुन सक्छ। ओहो, उत्कृष्ट प्रहार, फेरि पनि अवसर भने थियो त्यहाँ, तर उत्कृष्ट बचाउ त्यहाँ गोलरक्षकको। त्यहाँ केही ढिला गर्न पक्कै पुगेका थिए, तर एसवाईसीको तर्फबाट त्यहाँ गोलरक्षक विशेष राईले उत्कृष्ट बचाउ गरेका छन् र मङ्गलबारेले पाएको त्यो अग्रता लिने अवसर गुमेको छ। र हामी यति बेला बुद्ध शान्ति 4मा छौँ। प्रथम साविक शान्तिनगर गाविस स्तरीय फुटबल प्रतियोगिता 2081मा छौँ र आजको यो चौथो दिन अन्तिम क्वार्टर फाइनल खेल, यो खेलसँगै यो प्रतियोगिताको सेमिफाइनल समीकरण पुरा हुनेछ र भोलि 1 गते नयाँ वर्ष र सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हामी नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यहीँबाट देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरू जसले हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, देशका विभिन्न विदेशका विभिन्न देशबाट हेरिरहनु भएको छ, वैदेशिक रोजगारीमा जानुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई पनि हामी नेपाली माटोबाट सम्झिन चाहन्छौँ। नववर्ष 2082 सालको शुभकामना दिन चाहन्छौँ। आगामी दिनहरू यहाँहरूको एकदमै राम्रो होस्, त्यसको हामी कामना गर्न चाहन्छौँ र टिम स्पोर्ट नेपाललाई यहाँहरूले पनि माया गरिदिनुहुन्छ भन्ने आश लिएका छौँ र हाम्रो पेजलाई फलो गरिदिनु होला, हामी सेयर गरिदिनु होला लाइभलाई जति सक्दो र अरू पनि खेलप्रेमी महानुभावहरूले हेर्न सक्नुहुनेछ। र यो अवसर हुन सक्छ। त्यहाँ के ह्याप्पी टच लिन पुगे सन्दीप लिम्बू, उत्कृष्ट अवसर थियो त्यहाँ, तर त्यो अवसरलाई सदुपयोग भने गर्न सकेन, त्यहाँ ह्याप्पी टच लिन पुगे। र फेरि पनि अवसर छ यहाँ इसाङ लिम्बू, उत्कृष्ट प्रहार तर फ्रेममा भने पर्न सकेन, त्यहाँ फ्रेममा भने पर्न सकेन, तर प्रहार भने साँच्चै तारिफयोग्य प्रहार थियो। र यहाँ गोलेर अगाडि बढ्दै धारागोला एसवाइसी सरस्वती मामी, ओहो त्यहाँ मिस पास गर्न पुगे सन्दीप लिम्बू, त्यहाँ क्लियर गरिदिएका छन् गोलरक्षक। एसवाइसीको तर्फबाट विशेष राईले त्यहाँ बललाई क्लियर गरिदिएका छन् आपतकालीन अवस्थामा र थ्रो इन प्राप्त गरेको छ मङ्गलबार युनाइटेडले। काम के हुन्छ
हाम्रो जर्सीमा खेलाडी परिवर्तन भएको छ।
यहाँ मङ्गलबार युनाइटेडले खेलाडी परिवर्तन गरेको छ।
मङ्गलबारेबाट 5 नम्बर जर्सी आउट भएर 11 नम्बर इन हुनुभएको छ।
जर्सी नम्बर 5 का अनमोल लिम्बू जर्सी मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 1 का खेलाडी मैदान प्रवेश गरेका छन्। त्यहाँ ब्याक पास दिएका छन्।
ओहो, त्यहाँ केही लापरवाही पनि गर्न पुगे। उत्कृष्ट अवसर थियो मङ्गलबारेका लागि। केही खेल तातिएको अवस्थामा हामी देख्न सक्छौँ कि हाँकाहाँकी भइरहेको छ खेल। त्यहाँ आजका म्याच रेफ्री गणेश मगर त्यहाँ फाउलको सङ्केत, निकै रिक्स एरियामा फाउल गर्न पुग्यो सरस्वती युथ क्लब र फ्रिकिकको अवसर प्राप्त गरेको छ मङ्गलबारे युनाइटेडका लागि। यो फ्रिकिक एउटा अवसर हुन सक्छ खेलमा अग्रता लिनका लागि मङ्गलबारे युनाइटेडका लागि। यो पाएको अवसरलाई सदुपयोग गर्न सक्छ या सक्दैन त्यो भने हेर्न बाँकी छ मङ्गलबारे युनाइटेडको तर्फबाट। त्यहाँ विवश लिम्बूको यो फ्री किक, त्यहाँ सर्ट पास खेलेका छन् तर यहाँ तयारी अवस्थामा थिएनन्। यहाँ दुईटा बल मैदानमा थियो। आजको म्याच रेफ्री गणेश मगरले त्यहाँ रोकेका छन्। त्यहाँ सर्ट पास खेल्न चाहन्थे विवश लिम्बू र फेरि पनि त्यही स्ट्राटेजी दोहोऱ्याउने हो या आफ्नो स्ट्राटेजी चेन्ज गर्ने हो त्यो पनि हेर्न बाँकी छ। विवश लिम्बूको यो फ्री किक, उत्कृष्ट फ्री किक थियो तर फ्रेममा भने पर्न सकेन। त्यहाँ फ्रेममा भने राख्न सकेनन् विवशले। टिम कप्तान समेत हुन् विवश लिम्बू। र यहाँ गोल किक प्राप्त गरेको छ सरस्वती क्लबले। त्यसै गरी मनोज घिसिङ फर्स्ट प्राइज कति हो भन्दै हुनुहुन्छ। यो प्रतियोगिताको प्रथम पुरस्कार 20,000 रहेको छ भने दोस्रो पुरस्कार 12,000 रहेको छ। यो खेलको फाइनल आगामी 2082 साल वैशाख 6 गते हुनेछ र उपाधि विजेता टिमले नगद 20,000 ट्रफी, मेडल लगायतका विभिन्न पुरस्कारहरू पाउनेछ भने उपविजेता बन्ने टिमले 12,000मा चित्त बुझाउनु पर्नेछ। एकदमै उच्च व्यवस्थापनमा यो खेल भइरहेको छ। पुरस्कार राशि हेर्ने हो भने पक्कै पनि कम्ती होला, तर यहाँ जुन किसिमको योगदान यहाँका खेलाडीहरूलाई जुन किसिमको हौसला प्रदान गर्नका लागि, खेल क्षेत्रलाई चलायमान गर्नका लागि जुन किसिमको यो योगदान छ यहाँका युवाहरूको, त्यो भने साँच्चै तारिफ योग्य छ। जुनेली युथ क्लब यसको आयोजक हो र जुनेली युथ क्लबका अध्यक्ष, सचिव लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यहाँ हामी दर्शकहरू पनि हेर्न सक्छौँ, बाक्लै सङ्ख्यामा उपस्थिति रहनुभएको छ दर्शकहरू। आफ्नो टिमलाई सपोर्ट गर्न, समर्थन गर्न, आफ्नो स्थानीय स्तरमा भएको यो फुटबल प्रतियोगितालाई हौसला प्रदान गर्न यहाँ बाक्लै सङ्ख्यामा खेलकुद प्रेमी दर्शकहरूको पनि उपस्थिति हामी देख्न सक्छौँ। यहाँ प्याराफिट बनाइएको छ, प्याराफिट भरि भराउ देख्न सक्छौँ र यहाँ फ्रीकिक प्राप्त गरेको छ मङ्गलबारे युनाइटेडले र यो फ्रीकिकलाई कतिको सदुपयोग गर्छ त्यो भने हेर्न बाँकी छ। र यहाँ फ्रीकिक मङ्गलबारे युनाइटेड त्यहाँ फ्रीकिक पार गर्दै रह्यो। फ्रीकिक, उत्कृष्ट हेडर, उत्कृष्ट बचाउ, त्यहाँ उत्कृष्ट क्लियरेन्स गरिदिइसकेका छन्। त्यहाँ सरस्वती युथ क्लबका गोलरक्षक विशेष राईको यो तारिफ योग्य बचाउ थियो। गोल भइसकेको गोललाई लगभग उनले बचाएका छन् र यहाँ अवसर हुन सक्छ सरस्वती सिका लागि। यहाँ केही ह्याभे टच लिन पुगे, त्यहाँ सौभाग्य राई त थिए तर उनी त्यति नाम अनुसारको सौभाग्यशाली भने हुन सकेनन्। मनोज घिसिङ खेलको विकास हुँदैछ हाम्रो ठाउँमा, विकास हुँदैछ हाम्रो ठाउँमा। सम्भवतः पक्कै पनि यहाँ गाउँ गाउँमा, सहर सहरमा, नगर नगरमा, वडा वडामा खेलकुद प्रतियोगिता भइरहेको छ। यो एकदमै राम्रो कुरा पनि हो।
यो बनाउनु बुद्ध शान्ति।
यहाँ युवाहरूलाई खेलमा लक्षित गर्नका लागि यो खालको प्रतियोगिताको आवश्यकता पर्न सक्छ। युवाहरू पछिल्लो समय दुर्व्यसनमा फस्ने, विभिन्न कुलतहरूमा फस्ने समस्याबाट पनि यसले राम्रो भूमिका खेल्नेछ खेलकुद क्षेत्रले। युवाहरूलाई खेलमा लक्षित गर्नका लागि जुन किसिमको यो खालको टुर्नामेन्ट प्रतियोगिताहरूको आयोजना हुने गर्छ, हामी त्यसलाई हृदयदेखि नै सपोर्ट साथ गर्नेछौँ। इक्साहाङको यो फ्री किक फ्रेममा पनि पर्न सकेन।
उत्कृष्ट प्रहार गर्न चाहन्थे तर त्यहाँ फ्रेममा पनि पर्न सकिरहेको छैन। यहाँ क्लियर गरेका छन्। त्यहाँ ब्याक पास खेल्न चाहन्थे तर त्यहाँ सन्दीप लिम्बूको त्यो क्रस पास र सशक्त प्रहार भने गर्न सकेनन्। त्यहाँ सम्भवतः क्रस पास गरेको भए त्यहाँ केही नतिजा हात पर्न सक्थ्यो, तर उनले पोस्टमा एटेम्प गर्न चाहे तर फ्रेममा पनि भने पर्न सकेन। र हामी मैदानमा देख्न सक्छौँ यति बेला डगीले प्रवेश गरेको छ खेल खेल्नका लागि। यहाँ केही खेल अवरुद्ध गरेको छ। यहाँ स्थानीयले पालेको, यो घरमा पालेको डगी हो र केही समय अल्मल्याएको छ। यो पनि खेलको रौनकता हो एउटा, यो पनि रमाइलो हो एउटा खेलका लागि। बिचबिचमा यस्तो हुन आवश्यक पनि छ। उत्कृष्ट त्यहाँ पास निकालिदिएका थिए छाङले, तर त्यहाँ कोही पनि साथी थिएनन् र यहाँ अवसर हुन सक्छ। त्यहाँ क्रस पास गर्न चाहन्थे तर त्यो अवसर भने दिएनन् त्यहाँ विवश लिम्बूले। र गोलकिकको अवसर यहाँ मङ्गलबारेलाई। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कमेन्ट भने गर्दै गर्नुहोला। मनोज घिसिङ दाइले मलाई चिन्नु भएन जस्तो छ भन्दै हुनुहुन्छ। हाम्रो चिनजान हुन सक्छ। कहाँबाट हुनुहुन्छ तपाईँ त्यसको पनि थोरै डिटेल्स लेख्नुहोला, म चिन्ने प्रयास गर्नेछु यहाँलाई। यहाँ थ्रोइनको अवसर सरस्वतीलाई। यहाँ गोलरक्षकको अघि बढेर बल नियन्त्रणमा लिएका छन् विशेष राई। सरस्वती युथ क्लबका लागि गोल कप्तान तथा गोलकिपर रहेका विशेष राईको भूमिका आज आफ्नो टिमका लागि विशेष नै रहेको छ। उत्कृष्ट हेडर त्यहाँ, तर फ्रेममा भने पर्न सकेन। गोलरक्षक विशेष राईको आजको यो टिमका लागि भूमिका पनि निकै विशेष रहेको छ। तारिफ योग्य खेल खेलिरहेका छन्। त्यहाँ मिसपास हुन पुगेको छ र टच लाइन क्रस गरेको छ बलले र थ्रोइनको अवसर यहाँ मङ्गलबारेका लागि। त्यहाँ मिसपास हुन पुगेको छ। त्यहाँ फाउल खेल्न पुगेका छन् एकसाहाङ लिम्बू मङ्गलबारेको तर्फबाट र फ्रीकिकको अवसर सरस्वती युथ क्लबका लागि। सम्भवतः विमर्श राईले प्रहार गर्नेछन् फ्रीकिक। मङ्गलबारे युनाइटेडले टु मेन वाल सेटअप गरेको छ त्यहाँ। विमर्श राईको त्यो फ्रीकिक तर फ्रेममा भने पर्न सकेन। विमर्श राई त्यहाँ बिट हुन पुगेका छन् र त्यहाँ ब्लक, त्यहाँ साथीको खोजीमा सन्दीप लिम्बू, तर त्यहाँ उनले पास भनेसम्मको निकाल्न सोचे अनुरूपको निकाल्न सकेनन्। त्यहाँ हामी खेलाडी घाइते देख्न सक्छौँ। विमर्श राई केही चोटिलो अवस्थामा, त्यहाँ मेडिकल टिम कल गरिएको छ विमर्श राईको उपचारार्थ। त्यहाँ उनको खुट्टामा चोट लाग्न पुगेको छ। यहाँ मङ्गलबारेले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 14 का प्रज्वल राई मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 7 का सन्दीप लिम्बू मैदान बाहिरिएका छन्। त्यहाँ थ्रोइनको अवसर सरस्वती माविका लागि, उत्कृष्ट अवसर यो सरस्वती युथ क्लबका लागि उत्कृष्ट अवसर थियो। दर्पण राई थिए त्यहाँ अनमार्क रहेका र उनले हानेको त्यो सशक्त प्रहार फ्रेममा भने पर्न सकेन। त्यसै गरी विशाल मुखिया सुनुवारले पनि हामीलाई हेर्दै हुनुहुन्छ। जुनेली युथ क्लबका अध्यक्ष हुनुहुन्छ विशाल मुखिया, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको अग्रसरतामा, उहाँहरूको सक्रियतामा जुन किसिमको यो प्रतियोगिता यहाँ सम्पन्न भइरहेको छ, जारी भइरहेको छ, यो एकदमै तारिफ योग्य कुरा छ। तपाईँहरूले जुन आउने पिँढीका लागि यो एउटा प्लेटफर्म तयार पारिदिनु भएको छ, युवाहरूलाई खेलमा लक्षित गर्नका लागि, खेल क्षेत्रलाई चलायमान पार्नका लागि जुन किसिमको योगदान तपाईँहरूले गर्नुभएको छ, एकदमै तारिफ योग्य योगदान हो यो। र यो अवसर हुन सक्छ, तर त्यहाँ अफसाइडको फ्ल्याग रेज भइसकेको छ कि अफसाइड हुन पुगे त्यहाँ सरस्वती माविका खेलाडी जर्सी नम्बर 7 का संयोग राई। र हामी यति बेला प्रथम साविक शान्तिनगर फुटबल प्रतियोगिता 2081मा छौँ। जुनेली युवा क्लबको आयोजनामा जारी, आगामी वैशाख 6 गतेसम्म जारी रहनेछ। फाइनल खेल वैशाख 6 गते रहनेछ, नव वर्ष 2082 सालको। र हामी यहीँबाट स्पोर्ट नेपालकै प्लेटफर्मबाट जतिजनाले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, जतिजनाले हाम्रो यो भिडियो हेरिरहनु भएको छ, सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हामी नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ, शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आजको दिन 81 सालको अन्तिम दिन पनि हो र यहाँहरूको आशा गर्छौँ 81 साल पनि सुखद रह्यो र अब आउने आगामी 82 साल पनि यहाँहरूको एकदमै सुखद र मङ्गलमय रहनेछ भन्ने पूर्ण रूपमा हामीले विश्वास लिएका छौँ। र आजबाट हामी 81 साललाई बाई बाई गर्दैछौँ र 82 साललाई welcome गर्दैछौँ। आजको दिन 81 सालको अन्तिम दिन, हामी शान्तिनगरमा छौँ, बुद्ध शान्ति 4मा छौँ। त्यसै गरी युवराज सुवेदी नयाँ खेलाडी आएछ मैदानमा भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँ सब्सटिट्युट खेलाडी मैदान प्रवेश गरिरहेका छन्। मनोज घिसिङ त्यसै गरी हामीलाई कमेन्ट गरिरहनु भएको छ। यहाँको पुरानो बुधबारे र अहिले हाल मलेसियामा बसेर हामीलाई हेरिरहनु भएको छ। सात समुद्र पारीबाट आफ्नो माटोमा, आफ्नो स्वदेशमा भइरहेको खेललाई साथ सपोर्ट समर्थन गरिरहनु भएको छ र अवसर हुन सक्छ यहाँ सरस्वती युथ क्लबले ब्याक टु ब्याक यहाँ अवसरहरू सिर्जना गरिरहेको छ, तर त्यसलाई सदुपयोग भने गर्न सकिरहेको छैन। त्यसै गरी सरिता मेचे बबाल छ है गेम भन्दै हुनुहुन्छ। उज्जवल कार्की त्यहाँ मध्यभागबाट निशान राईको त्यो क्लियरेन्स। त्यसै गरी लोकेन्द्र सुजता दाई कति भयो टाइम भन्दै हुनुहुन्छ। हामी दोस्रो हाफको लगभग अन्त्यतिर आइसकेका छौँ। हाम्रो केही प्राविधिक समस्याका कारणले टाइमिङ भने राख्न सकिरहेका छैनौँ। आगामी दिनमा हामी यसलाई पनि राख्नेछौँ। त्यसै गरी विशाल मुखिया राम्रो छ भन्दै हुनुहुन्छ, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र अवसर हुन सक्छ यहाँ, तर कुनै पनि मौका भने दिएनन् त्यहाँ विमर्श राईले, त्यहाँ कुनै पनि अवसर दिएनन्। र यहाँ कर्नर किक प्राप्त गरेको छ मङ्गलबार युथ क्लबले, यो मङ्गलबार युनाइटेड एफसीले, र यो राम्रो अवसर हुन सक्छ आफ्नो टिमलाई अग्रता दिलाउनका लागि। कर्नर किक, उत्कृष्ट बचाउ त्यहाँ फेरि पनि कर्नर किक प्राप्त गरेको छ। त्यहाँ राम्रो ब्लक गरिएका छन् सरस्वतीका तर्फबाट निशान राईले र फेरि पनि यहाँ कर्नर किक गणेश लिम्बू त्यहाँ कर्नर किक प्राप्त गर्दै गणेश लिम्बूको यो कर्नर किक त्यहाँ क्लियर गरिदिएका छन्। तेज कुँवर प्रहार त गर्न चाहन्थे, तर त्यहाँ गोलरक्षक भर्सेस गोलरक्षक हामी हेर्न सक्छौँ। त्यसै गरी चन्द्र चेम्जोङ राम्रो छ सर भन्दै यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
उत्कृष्ट पास र अवसर हुन सक्छ यहाँ, तर त्यहाँ ब्लक गरिदिएका छन्। पटक पटक सरस्वतीले राम्रो अवसर निकालिरहेको छ। दर्पण राई थिए त्यहाँ, पास निकाल्न चाहन्थे साथीलाई, तर बिचमै त्यहाँ ब्लक गरिदिएका छन्, कुनै मौका भने दिएनन्। यहाँ गोल लिएर अगाडि बढ्ने क्रममा मङ्गलबार युथ क्लब प्रहार त गर्न चाहन्थे गणेश लिम्बू, तर फ्रेममा भने पर्न सकेन। र हामी दोस्रो हाफको अन्त्यमा आइसकेका छौँ। अतिरिक्त समय 3 मिनट थप गरिएको छ र यो 3 मिनटको समयमा कुन टिमले अग्रता लिने हो त्यो भने हेर्न बाँकी छ।
हाम्रो खेलको थप समय 3 मिनट रहेको छ।
त्यहाँ अफसाइड हुन पुगेका छन्, अवसर भने राम्रो थियो। अब 3 मिनटको समय छ, यहाँ अग्रता लिनुपर्ने बाध्यता दुवै टिमका लागि। त्यहाँ के अगाडि बढ्न पुगे जर्सी नम्बर 11 का खेलाडी मङ्गलबारको तर्फबाट र अफसाइड भएको छ। र हामी जुनेली युथ क्लबका सम्पूर्ण अध्यक्ष, सचिव, पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरूलाई र यो खेललाई सफल बनाउनका लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाग्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु, यो खेल मैदान यहाँको स्थानीयको श्रमदानबाट निर्माण गरिएको खेल मैदान हो। यो चान्चुने कुरा भने पक्कै पनि होइन। यहाँको स्थानीय स्तरबाट यहाँ बच्चा, बुढा, वृद्ध, युवा, महिला सबैजनाको सक्रियतामा सबैले हातमा हात मिलाएर श्रमदान गरेर निर्माण गरेको यो खेल मैदान हो। जुनेली युवा क्लबको सक्रियतामा यो खेल भइरहेको छ, यो मैदान निर्माण गरिराखिएको छ। एकदमै यो तारिफ योग्य कुरा छ। हामी देश विदेशमा रहनु सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। यो बुद्ध शान्तिमा जुनेली युवा क्लब एउटा उदाहरणीय क्लब बन्नेछ। र यहाँ फ्री किकको अवसर सरस्वती युथ क्लबका लागि, यो आफ्नो टिमलाई अग्रता दिलाउनका लागि एउटा अवसर हुन सक्छ। सरस्वती सोझै गोलरक्षकको हातमा, शैलेश तामाङको फ्री किक थियो, त्यो सोझै गोलरक्षकको हातमा दिएका छन्। र यहाँ येल्लो कार्ड प्राप्त गरेका छन् अनिस सुनुवारले। आजको खेलको सम्भवतः यो पहिलो येल्लो कार्ड हो, आफ्नो नाममा दर्ता गरेका छन् अनिस सुनुवार। त्यहाँ खेलाडीलाई तान्न पुगे, विपक्षी टिमलाई तान्न पुगेका छन्, पहिलो कार्ड दर्ता गरेका छन् अनिस सुनुवारले। र निकै रिक्स एरियामा फाउल गरेको छ सरस्वती युथ क्लबले र यो खतराको घन्टी हुन सक्छ सरस्वती युथ क्लबका लागि र त्यति नै अवसर हुन सक्छ मङ्गलबार युनाइटेडका लागि आफ्नो टिमलाई अग्रता दिलाउनका लागि। र हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। त्यहाँ फोर मेन वान सेटअप भएको छ। हिन्जाङ लिम्बू त्यहाँ फ्री किकको तयारीमा। अब हेरौँ के हुन्छ। मङ्गलबार हिन्जाङको यो फ्री किक फ्रेमभन्दा बाहिर, निकै बाहिर गएको छ फ्रेमभन्दा। र सम्भवतः यो खेल ट्राई ब्रेकरमा धकेलिनेछ र यो हुइसेलसँगै आजको दोस्रो हाफ पनि समाप्त भइसकेको छ र सम्भवतः अब ट्राई ब्रेकरमा यो खेल धकेलिनेछ र दुवै टिम गोल रहित बराबरी खेलिरहेका छन्। गोल रहित बराबरीको यो खेल दुवै टिमले उत्कृष्ट खेल प्रदर्शन गरेका थिए। सरस्वती युवा क्लब त्यसैगरी मङ्गलबार युनाइटेड एफसी निर्धारित समयमा गोलरहित बराबरी खेलेका छन् दुवै टिमहरूले। र अब सम्भवतः टाइब्रेकर हुनेछ। त्यहाँ टस भइरहेको छ।
र यहाँ फ्रिकिकको अवसर, त्यसै गरी चन्द्र चामलिङ राम्रो छ सर भन्दै हुनुहुन्छ। र जतिजनाले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ हामी सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यहाँ दर्शकको पनि कमी छैन यो खेल मैदानमा, वरिपरि एकदमै बाक्लो सङ्ख्यामा यहाँको यो ब्युटी हो, यहाँको स्थानीय स्तरमा भएको यो लोकल टुर्नामेन्टको एकदमै ठुलो ब्युटी हो यो। र हामी धेरै ठाउँमा गएर प्रत्यक्ष प्रसारण गर्ने गर्छौँ।
हाम्रो खेल अन्तिम समयसम्म बराबरी रहेर पेनल्टीतर्फ
यो स्तरको खेलमा यतिको दर्शकको सङ्ख्या यो बिरलै देख्न पाइन्छ। र हामी प्रत्यक्ष रूपमा मैदानमा आएर हेर्ने दर्शकको सङ्ख्या एकदम उत्साहजनक छ।
गइरहेको छ।
हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई, जतिजनाले आफ्नो यो व्यस्त समयलाई पनि साइडमा राख्दै आफ्नो स्थानीय तहमा भइरहेको फुटबललाई समय दिनुभएको छ, माया दिनुभएको छ, आफ्नो खेलाडीहरूलाई सपोर्ट दिनुभएको छ, टिमलाई समर्थन गर्नुभएको छ।
पेनल्टी हुने क्रम जारी छ। हजुरहरूले ग्राउन्डभित्र नबसी बाहिरबाट दृश्य हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
एकदमै यो तारिफ योग्य कुरा हो। र यहाँ फ्रिकिक पेनाल्टी सुटर हुनेछ, ट्राइबेकर हुनेछ। र बारम्बार भन्ने गर्छु, यो हो प्रथम साविक शान्तिनगर फुटबल प्रतियोगिता। एकदमै राम्रो व्यवस्थापकमा भइरहेको छ। अध्यक्ष विशाल मुखिया लगायत सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हाम्रो पेनल्टी सुट आउट भएको हुनाले हजुरहरू नेटको पछाडि र पोस्टको नजिक नबसिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रो पेनल्टी सुटआउटभरि हजुरहरू पोस्टको वरिपरि र नेटको नजिक नजिक नबसिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
त्यसैगरी योगराज सुवेदी आज छुट्टीको दिन आफ्नै गाउँमा भएको रमाइलो गेम हेर्न पाइयो, धन्यवाद आयोजक टिम, खेलाडी र स्पोर्ट नेपाललाई भन्दै हुनुहुन्छ। हामी धन्यवाद दिन चाहन्छौँ र यसको धन्यवादको पात्र अध्यक्ष विशाल मुखिया, त्यसै गरी सचिव आशिष लिम्बूलाई हामी दिन चाहन्छौँ। उहाँहरूको टिम, उहाँहरूको सक्रियता, उहाँहरूको यो खेल हेर्दा हामी एकदमै उत्साहित पनि भएका छौँ। र पहिलो पेनाल्टी सुट आउट, पहिलो ट्राइबेकर गर्नेछ यहाँ सरस्वती युथ क्लबले। जर्सी नम्बर 32 का खेलाडी शैलेश तामाङ त्यहाँ प्रहार गर्न गएका छन् र उनको प्रहारले जाली चुम्नेछ या फ्रेमभन्दा बाहिर जानेछ या गोल रक्षकले रक्षा गर्नेछन्, सेभ गर्नेछन्, त्यो भन्ने हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ आज दुईटा टिममा कसले जित्छ? Saraswati youth club versus Mangalbare युनाइटेडमा कसले जित्छ? प्रेडिक्ट पनि गर्न सक्नुहुनेछ। मङ्गलबारको तर्फबाट गोलरक्षक युबिन लिम्बू तयारी अवस्थामा र गोल प्रहार गर्न शैलेश तामाङ त्यहाँ बाक्लो सँगै हुटिङ देख्न सक्छौँ दर्शकहरूको त्यो उत्साह। शैलेश तामाङको यो प्रहार जाली चुमेको छ र एक गोल दर्ता गरेको छ आफ्नो टिमका लागि। र मङ्गलबारको तर्फबाट पहिलो प्रहार गर्न हिक्साङ लिम्बू त्यहाँ प्रहार गर्न गएका छन्। उनको गोल त्यो जाली चुम्ने छ या गोल रक्षकले सेभ गर्नेछन् त्यो भनेर बाँकी छ। गोल रक्षक विशेष राई एकदमै राम्रो रक्षक हुन्। हिक्साङको यो प्रहार गोल जाली चुमेको छ र एक अङ्क जोड्न सफल। हिक्साङ लिम्बूको यो प्रहार जाली चुमेसँगै एक गोल दर्ता गरेको छ आफ्नो टिमका लागि। एक एकको बराबरी, एक एक पटकको प्रहारमा एक एक नै गोल लगाएको छ। आगामी गोलहरू के हुन्छ त्यो पनि हेर्न बाँकी छ। र सरस्वती माविको तर्फबाट अनिस सुनुवारको यो प्रहार के हुनेछ त्यहाँ हेर्न बाँकी छ। युबिनले रोक्नेछन् या रोक्ने छैनन्? अनिस सुनुवारले एकदमै बाहिर हानेका छन्, फ्रेमभन्दा निकै बाहिरबाट गोल भएको छ र मङ्गलबार युनाइटेडको लागि एउटा बेनिफिट हुन पुगेको छ। यो निकै बाहिर हानेका छन् अनिस सुनुवारले।
र आफ्नो टिमका लागि येल्लो कार्ड पनि दर्ता गरेका छन् अनिसले। अनिस सुनुवार। र दोस्रो पटकको प्रहार गर्न यति बेला गणेश लिम्बूलाई हामी देख्न सक्छौँ तयारी अवस्थामा। मङ्गलबार युनाइटेडको तर्फबाट गणेश लिम्बूको यो प्रहार गोल, ब्याक टु ब्याक 2 गोल लगाएको छ। सरस्वतीले भने एक गोल चुकाएको छ। एक गोल दुईचोटि प्रहार गर्दा एक गोल लगाएको छ भने मङ्गलबारेले दुईचोटि प्रहार गर्दा दुवै गोल लगाएको छ। र सरस्वती युथ क्लबका लागि जर्सी नम्बर 7 का सामह्योङ राई यति बेला तयारी अवस्थामा। सम्योग राईले के गर्छन् त्यो भनेर बाँकी छ। सम्योग राईको यो प्रहार, ओहो, उत्कृष्ट सेभ, उत्कृष्ट सेभ त्यहाँ युबिन लिम्बूको। युबिन लिम्बूले उत्कृष्ट बचाउ गरेका छन्। र मङ्गलबारे युथ क्लब एकदमै कमजोर देखिएको छ सरस्वती ट्राइबेकरमा। विवश लिम्बू टिम कप्तान, विवश लिम्बूको टिम कप्तान, विवश लिम्बूको यो प्रहार सोझै जाली छेडेको छ। जाली छेडिने गरी प्रहार गरेका छन् विवश लिम्बूले र गोल, 3 गोल बनाएको छ मङ्गलबारे युनाइटेडले। र सरस्वतीका तर्फबाट यति बेला जर्सी नम्बर 9 का खेलाडी दर्पण राई तयारी अवस्थामा देख्न सक्छौँ। दर्पण राईले यो गोल के गर्नेछन् त्यो भने हेर्न बाँकी छ। मङ्गलबारेले 3मा 3 गोल लगाएको छ, सरस्वतीले 3मा 1 गोल लगाएको छ। यो चौथो प्रहार हो दर्पण राई, दर्पण राईको यो प्रहार, दर्पण राईको यो प्रहार रिबाउन्ड भएको छ र सँगै यो सँगै युनाइटेड, मङ्गलबार युनाइटेडले जित आफ्नो हातमा लिएको छ।
हाम्रो खेल अन्तिम सुट आउटमा परिणत तसर्थ एसएलसी धारागोलाको 4मा 1
यो सँगै सेमी फाइनलमा प्रवेश गरेको छ मङ्गलबारे युनाइटेड र हामी हार्दिक बधाई दिन चाहन्छौँ मङ्गलबारे युनाइटेडलाई।
मङ्गलबारे युनाइटेड क्लबले 3मा 3 गोल गरी मङ्गलबारे युनाइटेड क्लब अग्रता दिनुभएको छ।
ट्राइबेकरमा
र आजको जित मङ्गलबारे युनाइटेड क्लबद्वारा रहेको छ भने भोलिदेखि हाम्रो नेपालीको 2082 सुरु भएको नयाँ वर्ष क्यालेन्डर नेपालीको फेरिएसँगै हाम्रो नेपाली दाजुभाइहरूको अनुहारमा पनि मुहारमा हाँसो फैलियोस्।
मङ्गलबारे युनाइटेडले यो जित निकाल्दै सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ र यो सँगै सेमी फाइनलको सम्पूर्ण समीकरणहरू पुरा भएका छन्। क्वार्टर फाइनलको अन्तिम दिन र भोलि भने नयाँ वर्षको ग्याप रहेको छ र 2 गते पर्सि फेरि हामी अरू सेमी फाइनलका खेलहरू लिएर उपस्थित हुने नै छौँ।
साथै सबैलाई नयाँ वर्षको शुभकामना साथै भोलि हाम्रो खेल स्थगित रहनेछ।
र त्यसै गरी टिम स्पोर्ट नेपालको तर्फबाट सम्पूर्ण खेल प्रेमी महानुभावहरूलाई हामी नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
साथै वैशाख 2 गतेदेखि हाम्रो सेमिफाइनल खेल सुरुवात हुने भएको छ भने वैशाख 2 गते जुनेली युवा क्लब आयोजक भर्सेस ओल्ड बुद्ध शान्ति 5 रहनेछ। तपाईँहरू आएर हाम्रो क्यालेन्डरको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र पर्सि हुने पहिलो सेमिफाइनल खेल जुनेली आयोजक Juneli youth club versus old monk Buddha Shanti 5 बीच हुनेछ र त्यो खेलको मजा लिनुहुनेछ यहाँ वरिपरि हुने खेलप्रेमी महानुभावहरू।
हाम्रो भाइ बहिनीहरूलाई सबैजनाले बलहरू
त्यसै गरी विशाल के कार्की जित्यो मङ्गलबारेले भन्दै हुनुहुन्छ, जितेको छ यहाँ मङ्गलबारेले ट्राइबेकरमा आफ्नो जित निकालेको छ।
समेटिदिनु हुन हार्दिक अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु।
र आजको खेलसँगै क्वार्टर फाइनल खेल सकिएको छ।
आजको हाम्रो म्यान अफ the match भने मङ्गलबारे युनाइटेड क्लबका गोलकिपर युबिन लिम्बूले पाउनु भएको छ।
अब semi final खेल र त्यसै गरी आजको खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्दै जर्सी नम्बर 20 का गोलरक्षक Yuben Limbu man of the match हुन सफल भएका छन्। आज उत्कृष्ट खेल प्रदर्शन गर्दै युबेन लिम्बू र उनी आफ्नो पुरस्कार राशि लिनका लागि स्टेजतर्फ जाँदैछन्। जर्सी नम्बर 20 का गोलरक्षक युबेन लिम्बू आजको म्यान अफ the match घोषित भएका छन् र उनको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ। आगामी दिनमा पनि यस्तै उत्कृष्ट खेल प्रदर्शन गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
आजको म्यान अफ the match प्रदान गरिदिनु हुन उपाध्यक्ष
युवन लिम्बू।
Yubin Limbu man of the match घोषित भएका छन् र हामी सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई टिम स्पोर्ट नेपाल नववर्ष 2082 सालको शुभकामना व्यक्त गर्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ।
Singh शेर्माज्यूलाई हस्तान्तरण गरिदिन हार्दिक गर्दछौँ।
पर्सि फेरि यही समयमा हामी सेमिफाइनल खेलहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। सहकर्मी आयुष निरौलासँगै म यहाँहरूकै आवाजको साथी प्रकाश बानिया बिदा हुन चाहन्छु। जय खेलकुद, जय बुद्ध शान्ति, जय स्पोर्ट नेपाल।